साथीहरू, हामीहरूले फेसबुक, इन्स्टा जस्तै युट्युबमा पनि हामी फोटो पोस्ट गर्न सक्छौँ। जस्तै कसरी गर्ने, यो चाहिँ फर बिगनरको लागि मात्रै त, सुरुवाती, फेरि सुरुवातीको लागि। र यहाँनिर म युट्युब ओपन गर्छु। युट्युब ओपन गरिसकेपछि यहाँनिर युट्युब ओपन भइसकेको छ। अब हामी भिडियो पोस्ट गरेको जस्तै यहाँनिर प्लस आइकनमा जान्छौँ। प्लस आइकनमा गएर यहाँनिर मैले पोस्टमै राखिरहेको छु होइन। यहाँनिर धेरैवटा अप्सन छ, चारवटा अप्सनमध्ये लास्टको पोस्ट भन्ने अप्सन छ। पोस्ट भन्ने अप्सनमा गएर हामी यहाँनिर बिचमा छ फोटो ग्यालेरी, यो फोटो ग्यालेरीमा हामी टच गर्छौँ। यहाँ टच गरिसकेपछि हामीहरूले आफूले बनाएर राखेको फोटो जुन छ त्यो फोटो हामी चुज गर्छौँ। जस्तै मैले यहाँनिर एउटा फोटो नर्मल बनाएर राखेको छु र यहाँ म टच गरेँ र यो नेक्स्टमा टच गर्छु। यसरी नेक्स्टमा टच गरिसकेपछि ल हेर्नुहोस् हाम्रो फोटो आइसकेको छ। यहाँनिर नववर्ष 2082 को शुभकामना भनेर मैले एउटा फोटो बनाएको छु र यसरी बनाइसकेपछि हामी यहाँनिर डन गर्छौँ। ल हेर्नुहोस् डन भइसकेको छ। अब हामी यहाँनिर केही लेख्न सक्छौँ। यहाँबाट पनि हामी टच गरेर ल हेर्नुहोस् यसरी हामी फोटो हेर्न सक्छौँ र यहाँ हामी डन गर्छौँ। डन गरिसकेपछि हामी लेख्छौँ राइट अफ मेसेज भनेर चाहिँ यहाँनिर टक्क गरेर चाहिँ नि हामी लेख्छौँ नयाँ वर्षको शुभकामना भनेर लेख्छौँ है त। ल यहाँनिर नेपालीमा टच नेपाली बनाएर सबै ल भइसक्यो, सबै साथीभाइहरूलाई यहाँनिर आइसकेको छ। ल साथीभाइहरूलाई नववर्ष नववर्ष ल हेर्नुहोस् नववर्ष यहाँ आइसकेको छ। सबै साथीलाई नववर्ष 2000, सरी यहाँ माथि नेपालीमा 2008 282 को शुभकामनाको यहाँनिर हामी लेख्छौँ शुभकामना, यास शुभ शुभकामना यहाँ आइसकेको छ। अनि हामी भइसकेको छ। यहाँ टक्क दिएर हामी स्टिकर पनि लगाउन सक्छौँ, जस्तै शुभकामना यहाँनिर हामी स्टिकर नमस्ते पनि हाल्न सक्छौँ। ओके भइसकेको छ। अब हामी यहाँ माथि पोस्ट गर्छौँ। यहाँ पोस्ट लेखेको छ, यहाँनिर टच गरेपछि मेरो नववर्ष शुभकामनाको युट्युबमा पोस्ट भइसकेको छ। हेर्नुहोस् यसरी यहाँ पोस्ट भयो। यसरी चाहिँ हामी पोस्ट गर्न सक्छौँ। यहाँ मेरो पोस्ट क्रिएटेड भइसकेको छ, यहाँ भइसक्यो। अब यहाँबाट हामी चट्ट गरेर भ्यू छ, भ्यू पनि गर्न सक्छौँ, हामी यसरी हेर्नु पनि सक्छौँ। ल हेर्नुहोस् मेरो नववर्षको शुभकामना यहाँ चट्टाएर बसिसकेको छ। यसरी चाहिँ हामी पोस्ट गर्न सक्छौँ। त सबै साथीहरूलाई नववर्ष 2082 को शुभकामना भनेर यसरी पोस्ट गर्न सक्छौँ। Okay, thank you for watch this video. साथीहरू कस्तो लाग्दैछ लाइक जरुर गरिदिनु होला। Bye bye.